नमस्कार, मर्निङ ग्लोरी इन्टरटेनमेन्टको प्रस्तुति कोरोना डायरीमा यहाँलाई स्वागत छ। म कृष्णा चौलागाई। हामी यस कार्यक्रममा विभिन्न तह तबकामा रहनुभएको व्यक्तित्वहरूले कोरोना महामारीको समयमा भोग्नुभएको अनुभूति बाँड्ने गर्दछौँ। सोही सिलसिलामा आज हामीसँग आफ्नो अनुभूति बाँड्नका लागि हुनुहुन्छ रोयल किन्डर क्यास्ट्रलकी founder principal, pre school committee नेपालको कार्यकारी सदस्य रोजिना डंगोल तन्दुकार। रोजिनाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
दिनहरू कसरी बित्दैछन्? आजभोलि त लकडाउन पनि खुलिसक्यो, स्कुलहरू अनलाइन क्लास सुरु गरिरहनु भएको होला।
हजुर, दिनहरू त्यही घरको काम, अनलाइन क्लास, स्कुलको काम, यसरी नै बितिरहेछ।
स्कुलमा गइरहने दिनकै अब त्यो एउटा एक किसिमको सेड्युल जस्तै भइरहेको थियो नि त हजुरहरूको त। अनि यो कोरोनाले गर्दाखेरि त एकदम प्रभावित भएको छ।
हजुर,
यो टाइमलाई चाहिँ कसरी सम्झिनुहुन्छ यो लगभग 7 महिनाको ड्युरेसनलाई?
यो यति लामो जाला भन्ने त कसैले पनि सोचेको पनि थिएनौँ होइन। सो अब चैत महिनादेखि नै हामी स्कुलहरू बन्द गरेर बसिरहेको छौँ। अब सुरुमा त अलिक सर्ट पिरियड होला भन्ने हिसाबले अनलाइन क्लासहरू पनि गरेको थिएन, तर पछि अब यही तालले नै अगाडि बढ्दै जाने भएपछि अनलाइन क्लास गर्नु पर्यो भन्ने हिसाबले अब त्यही अनलाइन क्लासहरू गरेर, घरको कामहरू गरेर, फ्यामिली टाइम गरेर यत्तिकै बितिरहेछ।
सुरुको समयमा जति बेला सरकारले लकडाउन घोषणा गर्यो, हुन त तपाईँहरूलाई सुरुमा नै अब त्यो रिजल्टहरू छिटै आउट गर्नु पर्यो भन्ने खालको प्रेसर थियो। सुरुमा सरकारले लकडाउन घोषणा गर्दाखेरि चाहिँ यहाँको मेन्टालिटी चाहिँ के थियो? अब यो समयमा चाहिँ म के गरेर बिताउँछु भन्ने खालको प्लानिङहरू गर्नुभएको थियो यहाँले?
जब गभर्मेन्टले अब स्कुलहरू 5 गतिदेखि बन्द गर्नुपर्छ भन्नेहरू न्युजहरू दिइसकेपछि हामी चाहिँ एकदम कसरी चाहिँ यो त्यो इयरको कामहरू सकाउने भन्नेतिर लाग्यौँ। सुरुमा त एक्जामहरू बेलामै सकायौँ, रिजल्टहरू पनि बेलैमै गऱ्यौँ, इभन ग्रेजुएसन प्रोग्राम पनि गरेर त भ्यायौँ। त्यो सेसनको त सबै काम कम्प्लिटली भ्यायौँ। अनि अब त्यही अरू देशहरूमा भइरहेको भन्ने कुराहरू त थाहा थियो, अब हाम्रोमा त्यति खासै त्यति बेला आइसकेको थिएन कोरोना। अब precaution is better than cure भने जस्तै सायद अब अलिकति दिन लकडाउन गरेपछि हट्दै जान्छ र ठिक हुन्छ होला, यो थोरै समयको लागि मात्र होला भन्ने सोचले अगाडि बढ्यौँ। त्यही बस्दा बस्दै अब यति लामो भइसक्यो, सकेको चाहिँ छैन है स्टिल।
जहिले पनि त्यो स्कुल अनि त्यसपछि आफ्नै काम काम भनेर बसिरहने मान्छेलाई घरमा बस्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
सुरुको एक महिना चैत महिनामा त एकदम रमाइलो पनि लाग्यो। अब घरमा त्यसरी सबैजना घरमा सँगै त राम्ररी टाइम बिताउन नै गाह्रो हुन्थ्यो नि त। छोरीहरू घरमै, छोरी घरमै, श्रीमान घरमै, अब आफू पनि घरमै कहीँ निस्किनु नि नहुने, अब घरको घरमै हुँदाखेरि एक किसिमको रमाइलो पनि लाग्यो। अब त्यस्तो टाइम भनेको त पहिला त कहिले नि हुँदैन थियो, सबैजना आफ्नो काममा लाग्ने, बिहान भयो सबै छोरी आफ्नो कलेजतिर, बुढो आफ्नो कामतिर, आफू आफ्नो कामतिर, बेलुका छिर्ने टाइम सबैको एउटै पनि नहुने, कहिले श्रीमान आउँदा आफू सुतिसकेका हुन्थ्यो, कहिले छोरी र आमा पनि कुरा गर्नै नभ्याउने, यताउता प्रोग्रामहरू भइराख्ने हुन्थ्यो। सुरुमा त रमाइलो नै भयो, तर लामो हुँदै गएपछि चाहिँ नि अब के गर्ने त, कसरी अगाडि बढ्ने त भन्ने कुराले त्यही। अनि स्कुलमा अनलाइन क्लास भएपछि त फेरि त्यो कामले पनि बिजी नै भइयो। त्यही नै हो, अब स्कुल घर अनि त्यही अब घरतिरै के के कामहरू छ सबै गरियो।
जस्तो लकडाउनको समयमा चाहिँ धेरै मानिसहरूले चाहिँ अब नयाँ काम केही चाहिँ एक्स्ट्रा सिकौँ न त भनेर सिकिरहनु भएको थियो, यहाँले त्यस्तो केही सिक्नुभयो?
लकडाउन क्लास उसमा भनेर हामीलाई त सुरुमा त यो अनलाइन क्लास भन्ने कुरा नै नयाँ थियो, नेपालको कन्टेक्स्टमा यो कुरा अब छँदै थिएन। कसरी गर्ने होला, के प्रोग्राम होला, अब यो जुम भन्ने चिजै पनि हाम्रो लागि एकदम नयाँ थियो नि त। सो त्यसको लागि त्यही ट्रेनिङ्सहरू लिएर अपडेटहरू गरियो। अनि नयाँ काम भनेर अब त्यही पकाउन मलाई खासै त्यति इन्ट्रेस्टहरू लाग्दैन थियो त्यो टाइममा। अब धेरै मिठो मिठो कुराहरू पकाउन पनि सिकियो, युट्युबहरू हेरेर गरियो, दिदीबहिनीहरूसँग सोधेर पकाइयो। अनि अर्को काम अब जहिले स्कुल स्कुल भनेर स्कुलतिरै बेसी टाइम बिजी हुने थिएँ, तर त्यो टाइममा चाहिँ नि अब आफ्नो चिने जानेको यहीँ नजिक बस्ने भाइहरूलाई बोलाएर घरको रिनोभेसन गर्ने कामहरू सक्यो, पेन्टिङ गर्ने कामहरू सक्यो। सायद यो नभए भए मैले त्यो काम चाहिँ सकाउन सक्दिनँ थिएँ होला, अब कुरेरै बस्नुपर्ने हुन्थ्यो। त्यस्तो कामहरू चाहिँ सकाएँ भनौँ न।
अनलाइन क्लासकै कुरा गर्दाखेरि मैले यहाँ जोड्न चाहेँ, जस्तो ठुला ठुला बच्चाहरू जुन स्टुडेन्टहरू हुन्छन् उनीहरूलाई चाहिँ अनलाइन क्लासमा ह्यान्डल गर्न पनि सजिलो हुन्छ, पढाउन पनि सजिलो हुन्छ। प्री स्कुल भनेको एकदम सानो बच्चाहरू हुन्छ। तपाईँलाई चाहिँ त्यो एकदम जोखिमपूर्ण काम नै मान्छु म यसलाई। कतिको असहज भयो, कसरी सुरुमा प्यारेन्ट्सलाई कसरी सम्झाउनु भयो, पछि बच्चाहरूलाई त्यसको बानी चाहिँ कसरी पार्नु भयो त यहाँहरूले?
त्यो सुरुमा त हामी टिचर्स र म आफै नै प्रिपेयर हुनुपर्ने टाइम थियो। सो ट्रेनिङहरू लिएर पहिला आफू अपडेट भएँ, त्यसपछि प्यारेन्ट्सलाई पनि अब कसरी हामी अनलाइन क्लास चलाउँछौँ भन्ने कुरा सिकाउनु पर्ने थियो। सो प्यारेन्ट्सहरूलाई पनि जुम कसरी चलाउने भन्ने भिडियोहरू पठाएर प्यारेन्ट्सहरूलाई अब फोटो खिचेर स्क्रिनसट गराएर यस्तो हुन्छ भनेर मोबाइलमा डाउनलोड गर्न लगाएर फर्स्टमा प्यारेन्ट्सलाई प्रिपेयर गऱ्यौँ। तर त्यो सानो अब प्री स्कुल तपाईँले भन्नुभयो जस्तै यति गाह्रो भयो कि अब एलकेजी र युकेजीको नानीहरू त एटलिस्ट सुरुमा अलिक नमाने पनि पछि त माने, नर्सरीको नानीहरूलाई त एकदम एकदमै नै गाह्रो हुन्थ्यो। अब टिचरहरू क्यामेरामा आएको देख्ने बित्तिकै कोही रुमबाट निस्केपछि भित्रै नछिरिदिने, जति कराएर बस्नु, अगाडि नै नआउने। सो गाह्रो चाहिँ गाह्रो भयो, प्यारेन्ट्सहरूलाई पनि गाह्रो नै हो, किनभने अब त्यो सानो नानीहरूलाई एकै ठाउँमा अब सक्दो त यो अनलाइनमा यो स्क्रिन टाइमिङहरू खास प्री स्कुलहरूलाई नगराउँदा राम्रो हो, तर अब यो एकदम लामो भएको भएर प्यारेन्ट्सहरू पनि अत्तालिन थाल्नुभयो भने हामी पनि अत्ताल्यौँ भनौँ न, एक वर्ष त्यस्तै लस किन गर्नु, ठिकै छ 30-40 मिनटको क्लास गरौँ न भनेर अगाडि त बढ्यौँ। प्यारेन्ट्सको साथ नभइकन पनि हामी अगाडि बढ्न सक्दैनथ्यौँ। गाह्रो चाहिँ एकदमै। अब नर्सरीलाई त इभन अब एबिसिडी लेखाउन सिकाउनु पर्ने बच्चाहरू हो नि त, उहाँहरूलाई एलकेजी युकेजीकोहरू त लाइनमा आइसक्नु भएको थियो र हामीले डिक्टेट मात्र गरेर बुझाउँदा मात्रै बुझ्नुहुन्थ्यो भने नर्सरीकोहरूलाई अब हामीले स्क्रिनमा कसरी ए लेख्न सिकाएर बस्ने त। सो त्यो कामहरू चाहिँ सबै प्यारेन्ट्सले नै सिकेर प्यारेन्ट्सले गाइड गर्नुपर्ने भयो। अहिलेको टाइममा चाहिँ हामी आफू टिचर भन्दा नि म चाहिँ प्यारेन्ट्सहरूलाई नै क्रेडिट दिन्छु, प्यारेन्ट्सहरू नै टिचर हुनुहुन्छ उहाँहरूको अहिले भने जस्तो लाग्छ। गाह्रो चाहिँ एकदमै गाह्रो यो प्री स्कुलहरूलाई।
कतिपय बच्चाहरूले त पेन्सिल समाउन पनि जानेको हुँदैन। जस्तो अब प्री स्कुलको अब बच्चाहरूलाई चाहिँ क्लास लिने बेलामा हजुरहरूले त स्कुलमा राखेर एउटा फ्यामिली इन्भाइरोमेन्टमा पढाइरहनु भएको हुन्छ, हुर्काइरहनु भएको हुन्छ। अब त्यहाँनिर प्यारेन्ट्ससँगै राखेर क्लास लिँदाखेरि चाहिँ कतिको असहज महसुस हुँदो रहेछ त? प्यारेन्ट्ससँगै हुन्छ नि त, त्यसले गर्दाखेरि।
हो, एक त त्यसै पनि प्यारेन्ट्सहरू अगाडि आएपछि एउटा काइन्ड अफ नर्भसनेस जस्तो, एउटा डर जस्तो त हुन्छ नै होइन, जति नै पर्फेक्ट भए पनि। टिचरहरू पनि सेम, म अब्जर्भ गर्नलाई यसो बस्थेँ, म पनि कहिलेकाहीँ क्लास त लिन्छु, तर टिचरहरू जानेको कुराहरू पनि हुन्छ नि, बोल्दा बोल्दै अब मिस्टेक हुने, एक त कन्सन्ट्रेट गर्नै सक्दैन घरमा बसेर, अब घरको आफ्नै घरमा पनि इन्भाइरोमेन्ट स्कुलको जस्तो नहुने हुन्छ भने उताबाट प्यारेन्ट्सहरूले अब बिचमा केही क्वेसनहरू गरिदिने, नानीहरू क्यामेराबाट यताउता सरी, त्यो आफूले जे कुरा भन्न खोजेको त्यो कुरा भन्न नसकेर मिस्टेक मिस्टेक हुनेहरू पनि हुन्थ्यो। तर अब प्यारेन्ट्सहरूलाई त्यही कुरा बुझाउँदै अब यस्तो हाम्रो नानीहरूलाई पनि गाह्रो छ, हामीलाई पनि गाह्रो छ, इन्भाइरोमेन्ट नै हामीलाई छैन। अब स्कुलमा जसरी हामी सजिलै अब एउटा रुममा 8-9 जना बच्चाहरू बसेर एउटा फ्यामिली मेम्बर जस्तै उनीहरूलाई सबै कुरा पर्फेक्टली सिकाउँथ्यौँ भने अहिले अनलाइनमा अब हल्का राइम्स, हल्का डान्स र लेख्ने पढ्ने बाहेक त्यति एक्टिभिटीहरू खासै हामीले गराउन सकेको छैनौँ।
अब यो कोरोनाको आफ्नै कुराहरूलाई लिउँ, बच्चाहरूलाई त धेरै अप्ठ्यारो पनि छ, तपाईँहरूलाई पनि धेरै, तपाईँहरूलाई त हामीले सल्युट नै गर्नुपर्छ, किनभने ठुलो स्टुडेन्टहरूलाई पढाउनुभन्दा सानो बच्चाहरूलाई त घरमै मन्टेसरीमै लगेर पढाउन त गाह्रो हुन्छ, त्यहाँमाथि घरमा बसेर स्क्रिनमा पढाउनु भनेको धेरै जोखिमपूर्ण एकदम ठुलो काम हो। जस्तो अब आफै घरमा बसिराख्दाखेरि अब स्कुलको एउटा फाउन्डर प्रिन्सिपल भइसकेपछि त्यसको रेस्पोन्सिबिलिटी थियो, यहाँ धेरै सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, विभिन्न कार्यक्रममा पनि यहाँलाई देख्न सकिन्छ। त्यसले व्यस्तताले गर्दाखेरि घरमा बस्दाखेरि धेरै रमाइला पाटोहरू थिए होला, त्यो रमाइलो पाटोहरूलाई नछुटाइकन भन्नुपर्दाखेरि कुनै रमाइलो पाटो यहाँ सेयर गर्नुपर्दाखेरि केलाई चाहिँ सम्झिनुहुन्छ?
सुरु सुरुमा चाहिँ यो चैत महिनामा भनौँ भर्खर भर्खर लकडाउन सुरु हुँदा म मान्छे चाहिँ अलिकति घर भनेको बस्दै नबस्ने मान्छे कि फुर्सद भयो कि मेरो सोसियल लिङ्क एकदम बढी छ भनौँ न, साथीहरू, फ्यामिली मेम्बर्स यताउता एकदम म हिन्डुल गरिराख्ने मान्छे, घरमा एकैचोटि बिहान निस्केपछि बेलुका छिर्ने मान्छे, जसले जहाँ बोलायो नि पुगिहाल्ने खालेको मान्छे थिएँ। सो अब लकडाउन भनेपछि त घरमै कन्टिन्यू बस्नुपर्ने हुँदाखेरि मेरो मोबाइलको मेसेन्जरमा, टेक्स्ट मेसेजमा, कलमा, ओइ कसरी घर बसिरहेछौ, सकिरहेछौ कि घर बस्न, बिरामी त भएको छैन नि घर बसेर भन्ने मेसेज र कल यति आउँथ्यो। मलाई सुरुमा चाहिँ एक दुई दिन त एकदमै गाह्रो जस्तो पनि भएको थियो, अब कसरी बस्ने म दिनभरि घरमा भने जस्तो नि भएको थियो।
पछि अब सबैजना घरै बस्दा पकाउने काम, यता सफा गर्ने काम, यताउति गर्दाखेरि चाहिँ नि रमाइलो लाग्यो। मेरो फेरि अर्को एउटा कुरा के हो भने माइती, हामी चाहिँ न्युक्लियर फ्यामिलीमा बस्छौँ, यता म घरमा म मात्रै हो भने मेरो माइती नजिकै हुनुहुन्छ, नजिकै छ, मम्मी ड्याडी हुनुहुन्छ, सासु ससुरहरू हुनुहुन्छ, अर्को घरमा बस्नुहुन्छ। सो दुईवटा तिनवटा घरको वरिपरि डिस्टेन्समा छ। अनि फ्यामिली टाइम मजाले अब माइती गयो दिनभरि बसेर आइयो, फेरि सासु ससुर कहाँ गयो दिनभरि बसेर आइयो, गएर दिन चाहिँ एकदम मजाले फ्यामिली टाइम चाहिँ यति रमाइलोसँग बिताएँ। मैले बिहा गरेको सालदेखि अहिलेसम्ममा सासु ससुरो र मम्मी ड्याडीलाई फुल्ली टाइम दिएको भनेको टाइम यही नै हो भन्नुपर्ने टाइम छ।
भनेपछि कोरोनाले फाइदा पनि गरेछ।
हजुर,
जस्तो यो टाइममा एकदम एकदम दुःख महसुस गरेको हुन्छ नि, ला यस्तो भयो, यसले गर्दाखेरि चाहिँ मलाई यो कुराले चाहिँ एकदम दुःख लागिरहेछ भन्ने टाइपको केही भयो?
कस्तो म्याम फेरि एकचोटि?
भनेको यो कोरोनाको समयमा जति बेला यहाँ घरमा बस्नुभयो नि, हुन त अब स्कुलको बच्चाहरूलाई भेट्न पाउनु भएको थिएन, र पनि यो कुरा चाहिँ मैले मिस गरेँ भन्ने खालको कुराले चाहिँ मन एकदम दुखेको हुन्छ नि, त्यस्तो केही थियो?
मैले टिचिङ गरेको 20-21 वर्ष भइसक्यो होइन। जहिले पनि एभ्री टाइम बच्चाहरूसँगै नै टाइम बिताइरहेको हुन्छु। मलाई उनीहरूले गाएको नाचेको, उनीहरूले त्यो अनेक क्वेसनहरू गरेको, उनीहरूसँगको कन्भर्सेसन यति रमाइलो लाग्छ कि मलाई जति नै सन्चो नहोस्, जति नै टेन्सन होस्, म एकछिन उहाँहरूसँग बसेपछि आफूले आफूलाई एकदम फ्रेस फिल गर्थेँ। अब त्यो टाइम, त्यो यो कोरोनाको टाइम भनेको त अब आफ्नो कामको टेन्सन एकातिर छ, अब आफ्नो घरमा अब एल्डर मान्छेहरू हुनुहुन्छ, मम्मी ड्याडी सासू ससुरो, उहाँहरूलाई के होला भन्ने अर्को टेन्सन, छोरा बाहिर छ अर्को कन्ट्रीमा छ उसलाई के होला, त्यो टेन्सनहरू त सबै आफ्नो ठाउँमा थियो। तैपनि स्कुलको बच्चाहरूसँग बस्न पाएको भए म कति फ्रेस हुन्थेँ होला। एकदमै क्या अब अनलाइनमा त भेट भइरहेको हुने, तर एक किसिमको हतार जस्तो हुने कि अनलाइनमा क्लास एकातिर छ, अब त्यो राम्ररी जसरी हामी फिजिकल्ली उ गरेर बच्चाहरूसँग टाइम बिताउँथ्यौँ त्यो गर्न नपाएको चाहिँ एकदमै नरमाइलो, एकदमै मिस हुने। अनि अर्को कुरा, मेरो छोरा अस्ट्रेलियामा छ, ठ्याक्कै यो कोरोना सुरु हुनु अगाडि अस्ट्रेलिया जानलाई भिजा लाग्यो, एक महिना बसेर पनि आएँ, तर 1 इयरको भिजा लाग्ने टाइम अब यो दसैँमा फेरि एकचोटि जान पाउँछु र छोरासँग टाइम बिताउन पाउँला भन्ने एकदमै प्लान थियो। अब त्यो पनि जान नपाउँदाखेरि मिस गरेको भनेको छोरा र आफ्नो स्टुडेन्ट्सहरूलाई एकदमै नमजासँग मिस गरिरहेको छु।
अब यो के भन्छ स्कुलहरू हजुर त एउटा स्कुलको रिप्रेजेन्टेटिभ प्री स्कुल कमिटीमा पनि हुनुहुन्छ, जस्तो प्री स्कुललाई चाहिँ यो कोरोनाको समयमा हजुरले देखिहाल्नुभयो, नयाँ टेक्निकबाट पनि अगाडि बढाउन सकिँदो रहेछ भन्ने कुरा फिल पनि गर्नुभयो होला यहाँले। यो बाहेक पनि अरू माध्यमबाट पनि प्री स्कुलको बच्चाहरूलाई चाहिँ अगाडि बढाउन सकिन्थ्यो भन्ने खालको यहाँलाई केही लागेको थियो?
अस्ति नै यो अहिले त एकदमै हाई लेभलमै पुग्यो कोरोना होइन, अस्ति बिचमा अलिकति हो कि होइन जस्तो हराउन थाले जस्तो कम भएको बेलामा चाहिँ मैले प्यारेन्ट्सहरूलाई ग्रुप मिटिङ, इन्डिभिजुअल मिटिङ गरेर स्कुलमै बोलाएर ग्रुप मिटिङ गर्दा पनि 4-5 जनाभन्दा बढी नगर्ने त्यसरी बोलाएर हामीले मिटिङहरू बस्यौँ। त्यतिखेर चाहिँ मलाई के लागेको थियो भने अब मेरो स्कुलमा भनौँ न 10 जना बच्चा भनेको एउटा सेक्सन हुन्छ। सो मलाई चाहिँ के लागेको थियो भने बिहानको आवर 5 जना बच्चालाई, बेलुकाको आवर 5 जना बच्चालाई गरेर प्रिकसनहरू पुरै लिएर अब हात धुन लगाइराख्ने, सरसफाइमा ध्यान दिइराख्ने, मास्कहरू कन्टिन्यू युज गर्ने गरेर फिजिकल्ली प्रेजेन्समा नै ट्युसन पढाएको जस्तो गरी पनि बच्चाहरूलाई अगाडि लैजाउँ कि जस्तो चाहिँ भएको थियो। तर एक्कासी फेरि बढ्न थालेपछि, कोरोना बढेको देखेपछि चाहिँ नि अब रिस्क नल्याउँ जस्तो लाग्यो र त्यही अनलाइनमै नै गरेर चित्त बुझाइरहेको छौँ।
यो प्री स्कुलहरूलाई चाहिँ लकडाउनले कतिको के कुरामा चाहिँ धेरै इफेक्ट गर्यो भन्ने कुरा लाग्छ यहाँलाई? हुन त धेरै कुराहरू छन्, अब कति टिचरहरूलाई स्यालेरी दिनको लागि अप्ठ्यारो भइरहेको छ, भाडा रेन्ट।
अब त्यही हो, अब हाम्रो सबै स्कुलहरूको प्री स्कुल भने नि सबै स्कुलको एउटै रुल्स एन्ड रेगुलेसन एउटै ग्रुपमा भएर हिँड्न सकेका छैनौँ हामी होइन। सो सबै स्कुलले आफ्नो तरिकाले, कुनै स्कुलले फी अब एकदमै थोरै उठाइराख्नु भएको छ भने कुनै स्कुलले उठाउनै भएको छैन, कुनै स्कुलले मजाले नै टन्नै उठाइराख्नु भएको छ। सो उठाउनु भएको स्कुलहरूले टिचरहरूलाई सर्टेन पर्सेन्टेज दिएर भए पनि चित्त बुझाइराख्नु भएको छ, अब नउठाउनु भएकोहरूले दिन नि सकेको छैन। सबैको आफ्नो उ छ, तर एउटा ग्रुप भएर सबैलाई सेम सिमिलर उ गर्न सकेको भए चाहिँ यस्तो बेलामा एकदम राम्रो हुन्थ्यो, प्लस स्कुलहरूलाई एकदम हेल्पफुल हुन्थ्यो। अब आफ्नो स्कुल चाहिँ सबैले आफ्नो उसले गरिराख्नु भएको छ, त्यो चाहिँ अलिकति कता कता नमजा लाग्ने क्या। अब
यो लकडाउनको समयमा आफू एकदम प्रोडक्टिभ भएको, आफूले चाहिँ गरेको कामहरूको विषयमा आफूले आफूलाई, अब तपाईँहरूले त स्कुल स्टुडेन्टहरूलाई त धेरै स्टुडेन्टहरूलाई मार्क्स दिनुभएको हुन्छ, कति स्टुडेन्टहरू त त्यो लेभलमा पुगिसक्नुभयो होला जसलाई देख्दाखेरि हजुरहरूलाई प्राउड फिल हुन्छ होइन। आफूले आफूलाई मार्क्स दिन त धेरै मुस्किल कुरा हो। जस्तो आफूले आफूलाई मार्क्स दिनु पऱ्यो भने 10मा आफूलाई कति मार्क्स दिनुहुन्छ?
यो त एकदमै अब कसरी भन्नु कति दिनु भनेर है। अहिलेसम्म आफूले गरेको काममा त एकदमै मतलब मलाई पर्फेक्टनेस चाहिन्छ, म यो लाइनमा लागेपछि मैले गर्नुपर्छ भनेर कम्प्लिटली दुःख गरेर अगाडि बढेर अहिलेसम्म जे होस् न राम्रै रिजल्ट आइरहेको छ। अब 10मा 10 त के भनौँ होइन, कता कता कमजोरी त होला, 10मा 9 त दिन्छु म त आफ्नो कामलाई।
भनेपछि पर्फेक्ट गरिरहेको छु भन्ने कुरा चाहिँ आफूलाई आत्मविश्वास छ।
हजुर,
सो यो लकडाउन खुलिहाल्यो भनेदेखि, लकडाउन त खुलिसक्यो, केही हदसम्म खुलिसकेको छ, जस्तो यो कोरोनाको महामारी अन्त्य भइहाल्यो भनेदेखि दुईवटा कुरा चाहिँ म यो कुरा चाहिँ गरिहाल्छु भन्ने खालको केही सोच्नु भएको छ स्कुल बाहेक है?
फर्स्ट काम त अब स्कुल बाहेक भन्नुभयो।
हजुर।
स्कुल बाहेक भन्दाखेरि अब त्यस्तो केही त अहिले त दिमागमा स्कुलैमा कहिले स्कुल खोल्छ र स्कुलमा गएर सबै कुरा सेट गरौँ भन्ने चाहिँ भएको छ। एउटा त्यही अब तपाईँले स्कुलको नभन्नुहोस् भन्नुहुन्छ, मलाई चाहिँ स्कुलकै मात्रै ध्यानमा आइरहेछ। स्कुलमा त्यो कन्स्ट्रक्सन जस्ट सकेको मात्रै थियो, राम्ररी हामीले कामहरू सकाउन सकेको छैनौँ, सबै प्लानिङहरू मिलिरहेको छैन। सो मजाले अब नयाँ तरिकाले स्कुल अगाडि बढाउनेतिर लागिरहेको थिएँ, त्यो चाहिँ भइरहेको थिएन। सो त्यसैलाई नै अगाडि कसरी बेस्ट बनाउने भन्ने र अर्को एउटा ब्रान्च एक्सपान्ड गर्ने भन्ने प्लानिङमा लागिरहेको थिएँ। अब स्कुल बाहेक भन्नुभयो, स्कुल बाहेक त त्यस्तो खासै केही अहिले नै गरिरहेको छु, सबै गर्नु मन लागेको कुराहरू, त्यस्तो खासै केही छैन।
जस्तो अब यो लकडाउनको समयमा एकदम फन्नी हुन्छ नि, लाइफ टाइमभरि चाहिँ मैले यो फन चाहिँ लिन सकेको रहेनछु त्यो फ्यामिली बाहेक। फ्यामिली त यो लकडाउनले दिएको एउटा उपहार नै हो होइन, फ्यामिली बाहेक मैले लाइफ टाइमभरि यो कुरा चाहिँ मैले सिक्न के भन्छ फन लिनै सकेको रहेनछु भन्ने खालको केही छ फन्नी टाइपको है, जसले चाहिँ त्यो जुन कुरा चाहिँ सम्झिँदाखेरि अहिले पनि तपाईँलाई हाँस उठ्छ क्या?
हजुर, फन्नी टाइपको त त्यस्तो त छैन म्याम केही पनि।
लकडाउनले एकदम मिस गरेको कुरा स्कुल बाहेक, यहाँ पनि मैले स्कुललाई बाहेक नै भने किनभने हजुरले फर्स्टमा स्कुल भनिहाल्नुहुन्छ।
एकदम मिस गरेको भनेको मैले मेरो छोरा एकदमै मिस गरिरहेको छु। अब सायद ऊ आउँथ्यो अरू म जान्थेँ होला बाहिरै भए पनि, त्यो भयो। अनि अर्को अब अहिले इजिली हामी बाहिर त निस्किरहेछौँ, तर पहिला जस्तो इजिली जता पनि एभाइलेबल हुन सकिरहेको छैनौँ नि त। सो यो कुराहरू कहिले हट्छ र एकदम आनन्दले हुन्छ नि रमाइलो गरेर कतै बाहिरतिर जाने, साथीहरूसँग ग्यादरिङ गर्ने, फ्यामिली मेम्बर ठुलै ग्यादर हुने एकदम इच्छा छ।
जस्तो मैले भन्न सोध्न बिर्सेको र यहाँलाई भन्न मन लागेको केही कुरा छ, जुन कुरा चाहिँ यहाँले यो माध्यमबाट म भन्नेछु भन्ने खालको केही मनमा लागेको कुरा?
त्यस्तो अब त्यही कोरोनाले गर्दाखेरि धेरै मान्छेहरू डिप्रेसनमा गएको, स्ट्रेस लिएर एकदम आफूले आफूलाई कन्ट्रोल गर्न नसकेको त्यस्तो मान्छेहरू धेरै हुनुहुन्थ्यो। त्यतिखेर हामीले पनि ग्रुपमा अब स्ट्रेस म्यानेजमेन्टको ट्रेनिङहरू दिएर प्यारेन्ट्सलाई, बच्चाहरूलाई, ती स्टाफलाई सबैलाई कसरी गर्ने भन्ने कुराहरू लिएर कन्ट्रोलहरू गऱ्यो भने कहिलेकाहीँ आफूलाई पनि यति गाह्रो हुन्थ्यो कि आफ्नो भन्दा पनि आफूभन्दा एल्डर आफ्नो छोराछोरीको टेन्सनले नै एकदमै गाह्रो हुन्थ्यो भने आफू पनि बिरामी हुने हो कि, एक त म थाइरोइड पेसेन्ट, फेरि एकदम त्यो एङ्जाइटी त्यो स्ट्रेसले एकदम गाह्रो बनाइहाल्ने, मलाई के गर्ने होला भनेर फेरि आफूले आफूलाई एकदम कन्ट्रोल गर्थेँ कि होइन म नै विक भएँ भने त्यसपछि कसले हेर्छ त, अह म त आफूलाई जसरी पनि एनी how strong बनाउनै पर्छ, मैले सबैलाई हेर्नै पर्छ भन्ने हिसाबले अगाडि बढ्थेँ। डक्टरले 1 our any how exercise पसिना निकाल्ने कामहरू केही गर्नु भन्थ्यो। अनि म एज अ म्युजिक लभर अब एकदम त्यो जुम्बा गर्नु मन लाग्ने, सो 1 आवर चाहिँ मजाले जुम्बा गर्थेँ। अनि नाचेपछि अलिकति हल्का रिलिफ हुन्थ्यो। अनि त्यही फ्यामिलीहरूलाई सम्झेर म चाहिँ अगाडि बढ्नै पर्छ, स्कुल के हुन्छ, मेरो फ्यामिली के हुन्छ, म यसरी आफूले आफूलाई अनकन्ट्रोल गरेर बिग्रेँ भने सबै कुरा बिग्रिन्छ जस्तो लाग्थ्यो। र आफ्नो मम्मी ड्याडी, सासू ससुरो, छोराछोरी, स्कुलको बच्चाहरू सम्झिन्थेँ, आफूले आफूलाई पुस गर्थेँ, जे कुरा पनि गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्थेँ।
अरूहरूलाई पनि स्ट्रेस म्यानेजमेन्टको लागि चाहिँ त्यही गर्नु भन्नु यहाँ सुझाव दिन चाहनुहुन्छ होइन त?
हजुर, आफूलाई मन लाग्ने कुराहरू चाहिँ एकदम मजाले गर्नुपर्छ। जस्तो अब अहिले त एकदमै फ्री टाइम छ नि त, आफूलाई केमा चाहिँ इन्ट्रेस्ट छ सो त्यो पत्ता लगाएर कसैलाई अब टिभी हेर्नलाई पनि त टाइमहरू हुँदैन थियो, टिभीमा के हेर्नु, आजकल युट्युबमा भने जस्तो कुराहरू हेर्न पाइन्छ। सो अब आफ्नो फ्यामिलीका नजिक नजिकै हुनुहुन्छ भनेदेखि त प्रिकसनहरू लिएर आफ्नो फ्यामिली टाइम पनि मजाले बिताउन सकिन्छ, नसकिने होइन। आफूलाई मन लागेको चिज गरेर माइन्ड डाइभर्ट गर्नु चाहिँ एकदम जरुरी छ यो टाइममा चाहिँ।
हुन्छ, हस्।
अनि अर्को पनि एउटा कुरा सिकेको है म्याम मैले यो लकडाउनको पिरियडमा चाहिँ, म एकदमै त्यो काइन्ड अफ हुन्छ नि, म पैसा बचाउने मान्छे नै होइन कि हातमा पैसा आयो कि त मलाई हुन्छ नि म के गरौँ, म कहाँ सपिङ जाउँ, कसलाई के किनिदिउँ, एकदम त्यो बानी भएको मान्छे। सो यो लामो टाइम हुँदाखेरि अब आफ्नो इन्कम खासै नहुने हुँदा त्यो कन्ट्रोल गरेर आफूलाई खर्च गर्नु पर्दा यति गाह्रो भयो, यति गाह्रो भयो। अहिले आफूलाई चाहिँ के लाग्छ नि, अब यो पैसालाई त जे पाइ त्यो गरेर खर्च गर्नु हुँदैन रहेछ, सेभिङ गर्न चाहिँ सिक्नुपर्ने रहेछ भन्ने एउटा पाठ चाहिँ एकदम मजाले सिकेँ मैले यो ड्युरिङ 7 मन्थ्सको पिरियडमा चाहिँ।
हुन्छ, हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you ma'am.
उहाँ हुनुहुन्थ्यो रोजिना डंगोल तन्दुकार। हामी यो कार्यक्रम प्रत्येक शनिबार यही समयमा प्रस्तुत गर्ने गर्दछौँ, हेर्दै गर्नुहोला। धन्यवाद।